किड्नी स्टोन भएको व्यक्तिले दैनिक कति लिटरसम्म पानी खानुपर्छ? किड्नी स्टोन बारम्बार भएर पीडा खेपिरहनु भएको व्यक्तिलाई तपाईँको सुझाव के छ?
अब यसमा चाहिँ पहिलो नम्बर कुरा पानी कति पिउनुपर्छ भन्ने कुरा छ। पानीको विषयमा तपाईँलाई किड्नी स्टोन छ भने तपाईँले 3 देखि 4 लिटर जति पानी खाने हो नर्मल व्यक्तिले सरह। पानी धेरै खानुपर्छ भनेर तपाईँको 8-10 लिटर पानी खाने होइन, त्यसले मृगौलालाई काम गर्नलाई अझै अर्को समस्यामा धकेल्न सक्छ।
धेरै पानी खानु
पनि राम्रो होइन। अब दोस्रो नम्बर कुरा मौसम अनुसारले, जस्तो अहिले गर्मीको मौसम छ, पानीको मात्रा अझै त्यसमा 1 लिटर 1.5 लिटर थप्न सकिन्छ। तपाईँको बसोबास कहाँ छ अथवा तपाईँको शरीरलाई आवश्यक कस्तो छ, तपाईँले कस्तो काम गरिरहनु भएको छ भन्ने कुराले चाहिँ पानीको मात्रा निर्धारण गर्नुपर्ने हुनसक्छ। यो एउटा कुरा। र दोस्रो नम्बर कुरा हजुरले जुन भन्नुभयो, तपाईँलाई बारम्बार किड्नी स्टोन भइराखेको छ र यसबाट तपाईँले पीडित भइरहनु भएको छ भने एकपटक के भन्छ चिकित्सकसँग परामर्श गरेर तपाईँको शरीरको प्रकृतिको निर्धारण गरेर तपाईँलाई के खाने कुरा के नखाने कुरा, तपाईँको किड्नी स्टोन बनेको छ कसरी र तपाईँले गर्नुपर्ने तपाईँको जीवनशैली परिवर्तन गर्नको लागि सल्लाह सुझाव लिनुहोस्। त्यसको लागि मलाई पनि अथवा हाम्रो टिमलाई पनि भेट्न सक्नुहुन्छ है। नै भने तपाईँ जुन ठाउँमा हुनुहुन्छ, तपाईँ धेरै टाढा हुनुहुन्छ भने त्यहीँ तपाईँको नजिकमा भएको आयुर्वेद चिकित्सकलाई पनि भेटेर परामर्श लिन सक्नुहुन्छ। र यो चाहिँ एकदमै अनिवार्य कुरा हो। आयुर्वेदको चिकित्सकसँग परामर्श लिनु सबैभन्दा पहिलो काम तपाईँको त्यो हो कि उहाँले तपाईँलाई यो किड्नी स्टोनको बारेमा अनि कुराहरू अथवा यसको लागि तपाईँको जीवनशैली, तपाईँले खानपिनका कुराहरू उहाँले बताइदिनुहुन्छ। अथवा समय मिलेसम्म हामीलाई भेट्नुहोस्, हामी सबै कुराहरू दिएर पठाउँछौँ कि तपाईँले त्यो भनेर मात्रै नभएर बिर्सिनुहुन्छ भनेर हामी त के भन्छ पर्चा पम्पलेटहरू त्यो सबै कुराहरू दिएरै पठाउँछौँ कि लर भित्तामा टाँसेर राखिरहनुहोस् कि यो जीवनशैली चाहिँ अलिकति सुधार गर्नै पर्छ।
हस्, समयको लागि धन्यवाद।
धन्यवाद।